व्हाइट बडी काण्डको लागि तपाईँको छानबिन समिति गठन भएर हिजोदेखि तपाईँको छानबिन समितिले काम गर्नु थाल्यो है भनेर मलाई फोन आइछ। आज तपाईँको दिन, आजदेखि तपाईँको त्यो भोलिदेखि तपाईँको त्यो काम पनि सुरु हुँदैछ। हिजोदेखि समिति गठन भएको छ। हाम्रो मोबाइल टावरको समस्या धेरै गोर्खा क्षेत्र नम्बर 1 मा छ। कति ठाउँमा तपाईँको हेलो भन्नु पनि पाउनु हुँदैन, कतिजना पढ्नु पाउनु हुँदैन, यो सुविधा पनि हाम्रोमा छैन। कतिजनाले भन्नु त्यो डाँडामा लगेर दाइ फोन अन गर्नुहोस् त, अब टावर लाग्छ कि लाग्दैन भनेर समेत भन्नुभयो मलाई है। खाने पानीमा त भ्रष्टाचार गर्नु भएन नि त, यो त भएन नि त, होइन? त्यही भएर तपाईँको यो खानेपानी चाहिँ मैले तपाईँको सुनेको त्यहाँ खानेपानी चल्नु थाल्यो, खानेपानी आउनु थाल्यो भनेर सुनिरहेको छु मैले। छानबिन समिति गठन हुनु पाएको छैन, न्युज आएको रहेछ त्यहाँ पानी आउनु थाल्यो अरे। अझै मलाई राज्यको कुनै सुविधा मलाई चाहिँदैन, मलाई यो स्यालेरीहरू चाहिँदैन। म स्यालेरीहरू मेरो भाइ बहिनीहरू जो जो पीडित छन्, जसको रगत र बलिदानले गर्दा आज हामी यो ठाउँमा उभिएछौँ, त्यसलाई बिर्सिनु हुँदैन भन्ने हिसाबले मैले त्यो गर्नु खोजेको होइन। मैले कमाइरहेको छु, मेरो घर परिवार पालिरहेको छु भने चाहिँ म सक्षम छु होला नि त। अझै पनि राज्यले त मलाई पालेको होइन, मैले आफूले।